दाङको सबैभन्दा विकट मध्येको एक क्षेत्र बबई गाउँपालिकाको वडा नम्बर 1 को गङ्गटे। कुनै बेला विकासका कुनै पनि पूर्वाधार नभएको क्षेत्रका रूपमा परिचय बनाएको गङ्गटेमा संघीयतापछि भने विकासका पूर्वाधार पुग्न थालेका छन्। 2074 सालको स्थानीय तहको निर्वाचन पछिका करिब 8 वर्षको अवधिमा यो ठाउँ सडक सञ्जालले जोडेको छ भने विद्युत, पाइपलाइनको खानेपानी, स्वास्थ्य चौकी जस्ता संरचना गाउँमै पुगेका छन्। गङ्गटेको ठूलो गाउँसम्म यातायातका साधन पनि नियमित रूपमा पुग्ने गरेका छन्। बबई गाउँपालिकाको केन्द्रबाट करिब 30 किलोमिटरको दूरीमा पर्ने यो ठाउँसम्म पुग्ने सडक दुई भागमा बाँडेर सङ्घीय बजेटबाट निर्माणको कार्य भइरहेको छ। 8 वर्षको अवधिमा गाउँमा धेरै परिवर्तन भएको जनप्रतिनिधिहरूको भनाइ छ।
कति नभएका कामहरू अब थुप्रै कामहरू भएका छन्, जस्तै अब बाटाका ट्र्याकहरू खोल्ने कामहरू, विद्युतका लाइन विस्तार गर्ने कुरा, विद्युतका पोल गाड्ने कुराहरू, विभिन्न ठाउँमा विद्यालयका भौतिक संरचनाहरू गर्ने कुरा, खानेपानीका सुरुवात गर्ने कामहरू भएका छन् भने अहिले पछिल्लो चरणमा ती कामलाई चाहिँ थोरै रूपमा पूर्णता र सुधार गर्ने काम भएका छन् र जसरी हामीले आशा र अपेक्षा गरेर चाहिँ पूर्ण रूपमा चाहिँ सबै खालका सेवा सुविधा पाउनुपर्ने खालको हो, त्यो खालका चाहिँ अहिले चाहिँ पूर्णता पाएको अवस्था छैन, क्रमिक रूपमा चाहिँ सुधार भएका छन्।
तर स्थानीयहरू भने यो विकासबाट सन्तुष्ट छैनन्। जङ्गलको बाटो हुँदै विद्युत प्रसारण पुगेकाले ठूलो हावाहुरी लागेमा लामो समयसम्म विद्युत जाने, पानीमा चुनको मात्रा बढी भएकाले पाइपमा चुन जमेर धारामा पानी नआउने तथा यातायातका साधन अझै पनि वर्षायाममा नचल्ने समस्याले स्थानीयहरूलाई हैरान बनाएको छ। अहिले गाउँमै 12 क्लाससम्मको पढाइ सुरु भएको छ, तर पर्याप्त सरकारी शिक्षक नहुँदा निजी स्रोतबाट शिक्षक राख्नुपर्ने समस्या रहेको विद्यालयले जनाएको छ। गङ्गटेको सबैभन्दा ठूलो समस्या जमिनको हो। यहाँका यी बस्तीका 26 बिघा जग्गा मात्रै दर्तावाला जग्गा हो। अरू सबै वन क्षेत्रको जग्गा भनी सरकारी अभिलेखमा देखिने भएकाले यहाँका नागरिक लाल पूर्जाको पर्खाइमा छन्। अर्को समस्या टेलिफोनको हो। दाङ जिल्लाकै एउटा पालिका जसको सिङ्गो एउटा वडाको मोबाइल नेटवर्क सल्यान जिल्लामा देखाउँछ। गुगलले पनि यस क्षेत्रलाई सल्यान जिल्लामा देखाउँदा आफूहरू यता न उताको जस्तो भएको स्थानीयहरूको दुखेसो छ। बबई गाउँपालिका वडा नम्बर 1 को केन्द्र रहेको गङ्गटेमा विकासका पूर्वाधार पुगेका भए पनि यही वडाका अन्य गाउँसम्म भने अझै पनि सडकसम्म पनि पुग्न नसकेको स्थानीयहरू बताउँछन्। ठुलो भूगोल, टाढा टाढा बस्ती, वडाको बजेट थोरै हुनु जस्ता समस्याले आफूहरूको दैनिकी सुध्रिन नसकेको स्थानीयहरू बताउँछन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।